दशैं तिहार लगायत चाडबाडलाई लक्षित गरी धरहराको भूमिगत पार्किङ निशुल्क सञ्चालनमा। पोखराका घरपालुवा कुकुरलाई सार्वजनिक रूपमा शौच गराए 1000 जरिवाना। सरकारले भन्यो अहिले इजरायल नजानु। इजरायलद्वारा गाजामा पूर्ण नाकाबन्दी। इजरायलमा रहेका 55 नेपालीलाई सुरक्षित स्थानमा लगियो। स्वदेश फर्किन 200 बढीले दिए आवेदन। हत्यारालाई ममाथि औँला उठाउने अधिकार छैन, भारतीय शेर्पा। चिरखुवा हाइड्रोपावरको आइपिओ खुल्यो, कति दिन पाइन्छ त आवेदन? दुर्गा प्रसाईले भने केपी ओलीभन्दा प्रचण्ड धेरै स्तरीय मान्छे रहेछन्। नेपाल एयरलाइन्सको दिल्ली उडानको अनिश्चितताले यात्रु हैरान। अस्पतालबाटै नवजात शिशु बेच्ने डाक्टर र बुवासहित 6 जना विरुद्ध मुद्दा आजदेखि बहस। भेडा च्याङ्रा बेच्न जुम्लाबाट 17 दिनमा बेनी। अरिङ्गालले टोकेर 2 बालिकाको मृत्यु। सामुदायिक कुकुर व्यवस्थापनमा बालेनले देखाए चासो। एआईको चमत्कार, एक हप्ता अघि नै भूकम्पको भविष्यवाणी। दार्चुलाको चौलानी नदीमा बगेर एकजना बालक बेपत्ता र महेश बस्नेतको टिप्पणी, दुर्गा प्रसाईलाई युवाहरूले आज तह लाएछन् लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन स्थानबाट यति बेला हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर जानकारी गराउन पनि नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। समाचारको सुरुमा काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगर क्षेत्रका छाडा सामुदायिक कुकुर व्यवस्थापनमा चासो देखाएका छन्। आज सामाजिक सञ्जालमा उनले महानगरभित्र सामुदायिक कुकुर र बिरालोको सङ्ख्या सीमित गरेर भएका कुकुर बिरालोलाई बस्न र बाँच्न उचित वातावरण तयार पारिने बताएका हुन्। चुनावको बेला घर दैलो गर्दा होस् वा कल सेन्टरमा गुनासो, काठमाडौँका मुख्य समस्यामध्ये कुकुर व्यवस्थापन पनि रहेछ। सामाजिक सञ्जालमा मेयर बालेनले लेखेका छन्, पशु कल्याण र पशु अधिकारका लागि हामी सचेत छौँ। त्यसकारण सामुदायिक कुकुर र बिरालोको सङ्ख्या सीमित गरेर भएकाहरूलाई बस्न र बाँच्न उचित वातावरण तयार पार्ने कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै इजरायलमा रहेका 55 जना नेपालीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। परराष्ट्र मन्त्री एनपी साउदका अनुसार बङ्करभित्र आश्रय लिइरहेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना विद्यार्थी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जनालाई सुरक्षित स्थानमा लगिएको छ। 55 जना नेपाली विद्यार्थीलाई इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मंगलबार मन्त्री साउदले भने, साथै इजरायलले उत्तरी क्षेत्रका फार्म हाउसमा रहेका केही नेपालीलाई पनि सुरक्षित स्थानमा सुरक्षित तवरले बङ्करमा रहने व्यवस्था, अन्य क्षेत्रमा जोखिम रहेका नेपालीलाई पनि सुरक्षित स्थानमा राख्ने बारे सरकारले पहल गरिरहेको मन्त्री साउदले बताए। उनका अनुसार स्वदेश फर्कन 200 जनाभन्दा बढीले आवेदन दिइसकेका छन्। त्यस्तै यता इजरायलमा गाजाले पूर्ण नाकाबन्दी गरेको छ र बिजुली, पानी, खाद्यान्न र इन्धन आपूर्ति बन्द गरेको छ। शनिबार बिहान हमासको आक्रमण सुरु भएदेखि इजरायलले गाजामा खाद्यान्न र औषधि लगायत सबै आपतकालीन सामग्रीको आपूर्ति बन्द गर्ने निर्णय गरेको हो। विज्ञहरूका अनुसार आपूर्तिको अनुमति दिएन भने गाजापट्टीमा नयाँ मानवीय सङ्कट उत्पन्न हुनेछ। गाजामा सम्पूर्ण क्षेत्रका सडकहरू भग्नावशेषमा परिणत भएका छन्। प्यालेस्टाइन टावर लगायतका धेरै आवासीय भवनहरूमा इजरायलले आक्रमण गरेको छ। यी आक्रमणमा गाजामा करिब 700 जनाको ज्यान गएको छ भने हजारौं घाइते भएको बताइएको छ। गाजा पट्टीमा 23 लाख मानिसहरू बसोबास गर्छन्, जसमध्ये 80% इजरायलसँग दशकौंदेखि तनावका कारण मुख्य रूपमा मानवीय सहायतामा निर्भर छन्। त्यस्तै सुन्धारा स्थित धरहराको भूमिगत पार्किङ सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिकाले दशैं तिहार लगायत चाडबाडलाई लक्षित गरी धरहराको भूमिगत पार्किङ सञ्चालनमा ल्याएको हो। आइतबारदेखि सञ्चालनमा आएको भूमिगत पार्किङ निशुल्क भएको महानगरले जनाएको छ। चाडबाडलाई लक्षित गरेर न्यू रोड, सुन्धारा लगायतको क्षेत्रमा हुने पार्किङको समस्या समाधान गर्न यो पार्किङ सञ्चालनमा ल्याएका हौँ। यहाँ पार्किङ गर्दा शुल्क लाग्दैन, महानगरका प्रवक्ता नवीन मानन्धरले भने। 3 तलामध्ये पहिलो तलाको पार्किङ खुला गरिएको हो। उक्त तलामा करिब 500 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिनेछ। भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको धरहरा क्षेत्र निर्माणाधीन अवस्थामै छ। त्यस्तै अब अर्को प्रसङ्ग, कुसे गाउँपालिका एक धाउनीमा अरिङ्गालले टोकेर 2 बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरबहादुर सिंहको छोरी द्वय 9 महिनाकी निर्जला सिंह र 3 वर्षीय सुस्मिता रहेका छन्। टोलगाउँ स्वास्थ्य चौकीका प्रमुख शेरबहादुर बस्नेतले दिएको जानकारी अनुसार घाइते निर्जलाको उपचार गर्नका लागि छेडाघाट नगरपालिकाको थलह स्वास्थ्य केन्द्रमा लैजाँदै गर्दा बाटोमै सोमबार मृत्यु भएको थियो भने सुस्मिताको आइतबार बेलुकी नै मृत्यु भएको थियो। बालिकाको साथमा रहेकी हजुरआमा बिजुली सिंह समेत अरिङ्गालले टोकेर घाइते भएको प्रमुख बस्नेतले बताए। उनीहरूलाई गाई गोरु लिएर धाउनी स्थित खेतमा काम गर्न जाँदा अरिङ्गालले टोकेको थियो। अरिङ्गालले टोकेपछि तत्काल स्वास्थ्यकर्मीलाई खबर नगर्दा बालिकाको मृत्यु भएको प्रमुख बस्नेतले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, रिगल डन भनिने योगराज ढकालको आम माफी विरुद्ध अनसनरत भारती शेर्पाले हत्याराले आफ्नो बारे औँला ठडाउने अधिकार नरहेको बताएकी छन्। सोमबार प्राइम टाइम्स टेलिभिजन जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आम माफीपछि रिगलले भ्रम फैलाउन खोजेको भन्दै उनले हत्यारालाई आफू विरुद्ध औँला उठाउने अधिकार समेत नरहेको बताएकी हुन्। रिगलले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिँदै यसअघि भारतीले पैसाको लागि बार्गेनिङ गरेको, अर्को विवाह गरेपछि पनि विधवाको भेषमा आएर अनसन बसेको लगायतका आरोप लगाएका थिए। उनको आरोपको खण्डन गर्दै भारतीले आफूले रिगललाई हत्याराको नजरले हेरेको र उसलाई औँला ठड्याउने अधिकार नरहेको बताएकी हुन्। 6 वर्षपछि मलाई मेरो सासू ससुराले कन्यादान गरेर पठाउनु भएको हो। यो कुरा मिडियामा पनि मैले खुलाइसकेकी थिएँ। एउटा हत्याराले मलाई औँला उठाउने कुनै अधिकार छैन। पहिला उसले आफूलाई हेरोस्, उसलाई प्रमाण दिन जरुरी छैन, उनले भनिन्। आफ्नो विवाहको सन्दर्भमा विभिन्न मिडियाहरूमा आएको समाचार र अदालतमा पेश गरेको निवेदन समेत भारती शेर्पा उल्लेख भएकाले यस विषयमा बहसको आवश्यकता नरहेको उनले बताइन्। रिगलले आम माफी पाएपछि घर परिवारमा त्रास बढेको उनको भनाइरहेको छ। उनलाई पनि केही गर्ने हो कि भन्ने त्रासले चेतनका बुवा आमा चुपचाप बसिरहेको उनले बताएकी छन्। त्यस्तै यता घरपालुवा कुकुरलाई जथाभावी दिसापिसाब गराउने कुकुर धनीलाई पोखरा महानगरले कारबाही गर्ने भएको छ। सार्वजनिक स्थल, सडक तथा खुला स्थानमा कुकुरलाई शौच गराएको पाइएमा फोहोर मैला व्यवस्थापन नियमावली अनुसार कारबाही गरिने महानगरको सरसफाई शाखाका प्रमुख कल्पना बरालले बताइन्। घरमा पालेका कुकुरलाई बाहिर खुला ठाउँमा लगेर दिसापिसाब गराउने गरेको व्यापक जनगुनासो आएपछि महानगरले निगरानी सुरु गरेको छ। उनले भनिन्, यस्तो अभियान महानगरको एक्लो प्रयासले मात्र सफल हुँदैन, नागरिकको पनि साथ चाहिन्छ। कुनै कुकुर धनीले सार्वजनिक स्थलमा लगेर कुकुरलाई शौच गराएको देखेमा गोप्य ढङ्गबाट महानगरका प्रतिनिधिलाई खबर गर्न या प्रमाण उपलब्ध गराउन उनले महानगरवासीसँग आग्रह गरिन्। त्यस्तै अब अर्को प्रसङ्ग, मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तुलनामा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष राजनीतिक चरित्र भएको मान्छे भएको बताएका छन्। ओली र महेश बस्नेतको पक्षमा नाराबाजी गर्दै उनीमाथि हिजो युवा सङ्घका कार्यकर्ताले कालो मोसो दलेपछि उनले आज पत्रकार सम्मेलन गर्दै यति धेरै गाली गर्दा पनि अहिलेसम्म प्रचण्डले जवाफ नफर्काएको तर ओलीले कालो मोसो दलाएको भन्दै उनले व्यङ्ग्यात्मक रूपमा ओलीलाई धन्यवाद दिए। उनले केपी ओली र महेश बस्नेत विरुद्ध आक्रोश पोख्दै महेश बस्नेतको राजनीति के होला भन्ने चेतावनी दिए। त्यसक्रममा ओलीमा राजनीतिक चरित्र नभएको भन्दै उनले भने, मेरो हजुरबुवाले पचासौँ हजार युवालाई पार्टीमा प्रवेश गराए, अहिले धेरै ठुलो गुण लगाउनु भयो, धन्यवाद छ, शुभकामना छ, हजुरबुवालाई म के भनौँ, उनले भने। तपाईँले जस्तो बिरुवा आज रोप्नु भएको छ नि, तपाईँभन्दा त यो कुरामा धेरै स्ट्यान्डर्ड हुनुहुँदो रहेछ प्रचण्ड। प्रचण्डको विषयमा पनि बोलियो नि, तर प्रचण्डले आजसम्म जवाफ फर्काउनु भएको छैन। उनले भने, यीबाट कति कुरा हुन्छ भने राजनीतिक चरित्र भएको मान्छे त प्रचण्ड नै देखियो नि त, आज नारायण काजीहरू नै देखियो नि त राजनीतिक चरित्र भएका मान्छे। यस्तो पनि राजनीति हुन्छ, यसलाई राजनीति भन्छन्, गणतन्त्रमा बोल्न नपाउने, उनले भनेका छन्। त्यस्तै त कर्णाली प्रदेशको जुम्लाका कृषक भेडाच्याङ्रा बिक्री गर्न 17 दिन हिँडेर गण्डकी प्रदेशको म्याग्दी आएका छन्। जुम्लाको पातारासी गाउँपालिका 3 का तीर्थराज बोहराको टोली 270 भेडाच्याङ्रा लिएर हिँडाएर 17 दिनमा म्याग्दीको सदरमुकाम बेनी आइपुगेका हुन्। हामी गाउँमा पालेकाहरू बाहेक बझाङ र बाजुराबाट खरिद गरेर ल्याएका भेडा च्याङ्राको बजार खोज्दै बेनी आइपुगेका हौँ, उनले भने। यहाँ ल्याइ पुर्याउँदा एउटा रोज्जा च्याङ्राको मूल्य 50 देखि 55 हजार रुपियाँ छ। उनीहरू जुम्लादेखि डोल्पा, रुकुम पश्चिम, ढोरपाटन हुँदै म्याग्दीको धौलागिरी गाउँपालिकाबाट परम्परागत व्यापारिक मार्ग हुँदै च्याङ्रा बेच्न बेनी आएका हुन्। मुस्ताङी भेडा च्याङ्राले बजार दिन थालेपछि करिब 15 वर्ष यता म्याग्दीमा डोल्पा र जुम्लाबाट भेडा च्याङ्रा ल्याएका थिएनन्। स्थानीयका अनुसार करिब 15 वर्षपछि जुम्लाका कृषक भेडा च्याङ्रा बिक्रीका लागि म्याग्दी आएका हुन्। भेडा च्याङ्रा बिक्री गर्न आउने व्यापारी र कृषकलाई म्याग्दीमा तराल भन्ने चलन छ। तीर्थराजसहित 4 जना मिलेर भेडा च्याङ्रा बिक्री गर्न आएका हुन्। त्यस्तै अर्को समाचार, एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स पछिल्लो एक वर्षदेखि चर्चामा छ। इन्टरनेट र स्मार्टफोनपछि एआई एउटा त्यस्तो अद्वितीय प्रविधि बनेको छ जसले विश्वका धेरै आयामहरूमा गहन प्रभाव पार्दैछ। हालै एआई टुलले एक हप्ता पहिले नै भूकम्पको सटिक पूर्वानुमान गरेर अर्को चमत्कार गरेको छ। उक्त एआई टुलको पछिल्लो 7 महिनादेखि चीनमा ट्रायल भइरहेको छ र त्यसले करिब 70% 70% सटिक पूर्वानुमान गरेको छ। युनिभर्सिटी अफ टेक्सासका अनुसार साप्ताहिक भूकम्प पूर्वानुमान एआईले 200 माइल अर्थात् 320 किलोमिटर क्षेत्रमा 14वटा भूकम्पको जानकारी सफलतापूर्वक दिएको छ। एआई टुलले ती भूकम्पको तीव्रताको पनि सटिक जानकारी दिएको थियो। यद्यपि यो एआई टुल अझै पनि पूर्ण बनिसकेको छैन। यसले एउटा भूकम्प कम्पनीलाई पत्ता लगाउन सकेन भने 8वटा गलत जानकारी दिएको थियो। त्यसले एउटा भूकम्प कम्पनीलाई पत्ता लगाउन सकेन भने 8वटा गलत जानकारी दिएको थियो। यो एआई टुललाई रियल टाइम सेस्मिक डाटाको आधारमा स्ट्याटिक बम पत्ता लगाउनका लागि तालिम दिइएको छ। शोधकर्ताहरूका अनुसार उक्त टुलले एउटा साधारण मेसिन लर्निङ विधिको पालना गर्दछ। त्यस्तै अब अर्को समाचार, अविवाहित युवतीले जन्माएको शिशु बेचेको घटनामा संलग्न विरुद्ध दायर मुद्दामाथि आज बहस सुरु भएको छ। विराटनगरमा रहेको ग्रीन क्रस अस्पतालमा कार्यरत चिकित्सक बच्चाका बाबुसहित 6 जना विरुद्ध शिशु बेचेको अभियोगमा अपहरण तथा व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरमा जिल्ला अदालत मोरङमा सोमबार मुद्दा दर्ता भएको छ। प्रहरीले प्रसुति तथा स्त्रीरोग विशेषज्ञ 68 वर्षीय तपेश्वरलाल कर्ण, सिराहा घर भई विराटनगर 11 जनपद टोल बस्ने 40 वर्षीय निरु भनिने निर्मला यादव, भोजपुरको हतुवागढी गाउँपालिका 4 का 27 वर्षीय गोविन्द राई, मोरङको इटहरी गाउँपालिका 2 का आदर्श टोलकी 33 वर्षीय सुधा भनिने सुक्री राजवंशी, 30 वर्षीय सूर्यनारायण राजवंशी र 47 वर्षीय दिलमणि देवी राजवंशीलाई प्रतिवादी बनाइएको छ। त्यस्तै भयो आइपिओ सम्बन्धी अपडेट। चिरखुवा हाइड्रोपावर लिमिटेडको प्राथमिक सेयर आइपिओ सर्वसाधारणका लागि मङ्गलबारदेखि बिक्री खुला भएको छ। कम्पनीले मङ्गलबारदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि 8,59,300 कित्ता सेयर बिक्रीमा ल्याएको हो। यसअघि कम्पनीले 10% अर्थात् 80 लाख कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिसकेको छ। कुल निष्कासनमध्ये 2% अर्थात् 16,000 कित्ता सामूहिक लगानी कोष र 5% अर्थात् 40,000 कित्ता कर्मचारीहरूलाई बाँडफाँड गरिसकेको छ। साथै कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई 4 लाख कित्ता सेयर निष्कासन गरेको छ। स्थानीयले 2,04,700 कित्ता सेयरको लागि मात्रै आवेदन दिएकाले बाँकी रहेको 1,95,300 कित्ता पनि थप गरेर कम्पनीले असोज 23 गतेदेखि सर्वसाधारणका लागि 8,59,300 कित्ता सेयर निष्कासन गरेको हो। त्यस्तै यता दार्चुलाको चौलानी नदीमा बगेर एकजना बालक बेपत्ता भएका छन्। शैली शिखर नगरपालिका 3 सुन्दरपुरका महेश दमाईको 6 वर्षीय छोरा हेमांशु दमाई सो स्थानको चौलानी नदीमा बगेर बेपत्ता भएका हुन्। उनी नदीमा नुहाउने क्रममा सोमबार दिउँसो बगेर बेपत्ता भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गोकुलेश्वर दार्चुलाबाट प्रहरी टोली खटिएर बेपत्ता बालकको खोजी कार्य भइरहेको छ। र आजको अन्तिम प्रसङ्ग, नेपाल एयरलाइन्सको दिल्ली उडान तालिकामा भइरहेको अनियमितताले यात्रुहरू हैरान भएका छन्। दशैंको मुखमा यात्रुको चाप बढेका बेला एयरलाइन्सको सेवा फितलो हुन पुगेको छ। नेपाल एयरलाइन्सको दिल्ली उडानको अनिश्चितताले यात्रु हैरान। सोमबार बिहान 10:40 को उडानमा समय साँझ 7 बजे पुर्याइएको छ, त्यो पनि निश्चित छैन। उक्त समयको उडानका लागि बिहान 8 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुगेका यात्रु 12 घण्टा जस्तो समय विमानका लागि पर्खिनुपर्ने स्थिति बनेको छ। आइतबार बिहान 10:40 को फ्लाइट राति 8 बजेपछि र अपराह्न 4:20 को उडान राति 2 बजे भएको थियो। निगमको जहाज फेरि ग्राउन्डेड हुँदा 271 यात्रुको बिचल्ली भएको छ। त्यस्तै अपराह्न 4 बजे उड्नुपर्ने यात्रु 12 घण्टापछि भोलिपल्ट बिहान 4 बजे मात्रै काठमाडौँमा अवतरण गरेका थिए। पछिल्लो 5 दिन यता काठमाडौँ दिल्ली काठमाडौँ उडानमा अनिश्चितता देखिएको छ। नेपाल एयरलाइन्सको दिल्ली कार्यालयका एकजना कर्मचारीका अनुसार 4वटा विमानमध्ये विभिन्न कारणले 3वटा ग्राउन्डेड भएपछि जेनतेन उडान भइरहेको बताए। समय तालिकाको कुनै ठेगान छैन। बाँकी रहेको एउटै विमानले पहिलेदेखि निर्धारित गन्तव्यहरूमा उडान गर्दा कतिबेला दिल्ली आइपुग्छ त्यही अनुसार नै उडान भइरहेको उनले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।